नेपाल टी20 विश्वकपको समूह चरणबाटै बाहिरियो। सोमबार बङ्गलादेशसँगको प्रतिस्पर्धा हारेसँगै नेपालको टी20 विश्वकपको यात्रा टुङ्गिएको हो। खेलाडीहरूले यो विश्वकपलाई सम्झन लायक बनाउन सकेनन्। विश्वकप सुरु हुनुभन्दा अघि नेपालले कम्तीमा सुपर 8सम्म पुग्ने लक्ष्य राखेको थियो, तर दुर्भाग्य नेपाल समूह चरणबाटै बाहिरिन पुग्यो। 10 वर्षपछि विश्वकपको मञ्चमा पुगेको नेपालसँग समर्थकहरूको ठूलो अपेक्षा रहेको थियो। मैदानमा दर्शकहरूबाट सबैभन्दा बढी माया नेपालले नै पाएको थियो। जहाँ जहाँ नेपालले विश्वकपको खेल खेल्यो त्यहाँ चन्द्र सूर्य अङ्कित झण्डामा हजारौं नेपाली समर्थक पुगेका थिए। समर्थकहरूको उल्लासपूर्ण सहभागिता हुँदा पनि नेपालले जित हासिल गर्न सकेन। विश्वकपको पहिलो खेल नेपालले 4 जुनमा नेदरल्यान्डसँग खेलेको थियो, तर अन्य टिमभन्दा कमजोर मानिएको नेदरल्यान्डसँग पनि नेपालले सुखद नतिजा निकाल्न सकेन। दोस्रो खेल श्रीलङ्कासँग हुने तालिका थियो, तर वर्षाका कारण उक्त खेल रद्द हुन पुग्यो। तेस्रो खेलमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित भयो। उक्त खेलमा नेपाल पराजित मात्र भएन, पहिलोपटक टेस्ट राष्ट्रलाई हराउने सुनौलो अवसरबाट पनि चुक्यो। सोमबार भएको अन्तिम खेलमा बङ्गलादेशसँग 21 रनले पराजित हुँदै घर फर्किन बाध्य भयो। समूह चरणको खेलमा नेपालको ब्याटिङ पक्ष ज्यादै कमजोर देखियो, जसका कारण नेपाल रित्तो हात घर फर्किन बाध्य भयो। विश्वकपमा भोगेको पराजयले नेपाली क्रिकेटलाई केही हदसम्म नोक्सान भएको छ। यदि नेपाल सुपर 8मा प्रवेश गरेको भए सन् 2026मा हुने टी20 विश्वकपमा सोझै छनौट हुने अवसर पाउने थियो, तर नेपालले त्यो उपलब्धि हात पार्न सकेन। तुलनात्मक रूपमा बलिया मानिएका राष्ट्रहरूलाई पराजित गरेको भए नेपाली खेलाडीहरू विश्वका चर्चित फ्रेन्चाइज लिगमा अनुबन्ध हुने अवसर पाउने थिए, तर नेपालले त्यो अवसर पनि गुमायो। नेपालका कुनै पनि खेलाडीले विश्व क्रिकेटको ध्यानाकर्षण गर्ने गरी प्रदर्शन गर्न सकेनन्। यो विश्वकपमा नेपाल कहाँ चुक्यो त्यो समीक्षाको विषय होला, तर समग्र खेलाडीको प्रदर्शनले भने सिङ्गो राष्ट्रलाई नै निराश तुल्याएको छ।